यो कुरा साँचो हो नारद?
ओहो प्रभु, मैले आएको प्रभु।
हजुरको अगाडि पनि मैले यो मिथ्या वचन बोलाउन नपत्याए ध्यान दृष्टिले विचार गर्नुहोस् भन्दा माता सती नै शिव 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 भनेर शरीर त्याग गरी हिमालय पर्वतकी पत्नी मेनका गगनबाट पार्वती मैया भएर फेरि पनि आफ्नो आराधना गरेको। तर त्यो पार्थिव शरीरलाई जरले अग्निले नजलाएको हुनाले नारद तिमीले भलो भन्यौ, तिमी यहाँबाट गइहाल, अब यहाँ नबस, किनभने म यो पापिष्ट दक्ष प्रजापतिको यज्ञ अब बाँकी राख्ने छैन भनेर अत्यन्तै क्रोधित भएर एउटा चट्टान झिकेर जमिनमा बछार्नु भएको थियो। वीरभद्र सृष्टि गर्नुभयो।
नारद, जाऊ, तिमी यहाँबाट गइहाल। त्यस पापिष्ट दक्ष प्रजापतिको महायज्ञ आज मैले विध्वंस गरिदिनेछु।
हस् प्रभु, हस् प्रभु, म लागे।
जाऊ, तिमी यहाँबाट गइहाल।
नारायण नारायण नारायण।
मैले त्यति दुःख गरेर विष्णुलाई छल गर्न लगाएर प्राप्त गरेको सतीले आज त्यसले मेरो सतीलाई देह त्याग गर्न बाध्य बनाएको छ। अब वीरभद्रको सिर्जना गर्नेछु। वीरभद्र,
प्रभुदेव, आज्ञा प्रभुदेव, प्रभुको जय जय हो। भनिबक्सोस् प्रभुदेव, हजुरको लागि के गर्नुपर्ने छ वीरभद्रले?
जाऊ वीरभद्र, आज त्यसले मेरी पत्नी सतीको देह त्याग गरिदिएको छ।
हजुर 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 हजुर।
जाऊ, त्यसको यज्ञ गएर विध्वंस गरेर आऊ।
प्रभुदेवको जय जय हो। ठिक छ प्रभुदेव, हजुरले भने चाहिँ मैले गएर दक्ष प्रजापतिको यज्ञ विध्वंस गरिदिनेछु।
जाऊ।
वीरभद्र भन्छन् मलाई। ए
को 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 यो वीरभद्र?
पूजा गरिरहेको
भागो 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 भागो।
कसले आदेश दियो पूजा गर्नको लागि? हे दक्ष प्रजापति, मलाई शिवजीको आज्ञा छ यो यज्ञ विध्वंस गर्नको लागि। ए
जब वीरभद्रलाई मेरो प्रभुले त्यो वीरभद्रको यज्ञ विध्वंस जब प्रभुले गरिदिनु भयो, त्यही बेलामा त्यसको शिर काटेर यो कस्तो रहेछ, यो अग्निकुण्डमा हवन गरिदिन्छु भनेर वीरभद्रले जब दक्षको शिर अग्निकुण्डमा हवन गरिदिनु भएको थियो, अनि बिरामीले शोक गरेको हुनाले शिवजी आज्ञा गर्नुहुन्छ, हेर वीरभद्र, तिमीले दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर शिरमा हवन गरिदियौ, तर बिरामी पतिव्रता नारी रहेछन्, अहिले बिरामीलाई विधवा तुल्याउनु हुँदैन, जसरी हुन्छ दक्ष प्रजापतिलाई त बचाउनु पर्यो नि। वीरभद्र भन्दा हे प्रभुदेव, हजुरको लीला पनि कस्तो अपरम्पार, जसले तपाईँको अपमान गर्यो, जसले तपाईँको बेइज्जत गर्यो, त्यसको शिर त मैले अग्निकुण्डमा फालिदिइसकेँ, अब मैले कसरी बचाउनु भन्दा वीरभद्र, त्यसलाई मैले अघि पनि पशु बनाएको हुनाले अब पनि पशु बनाइदिनेछु। त्यही दक्ष प्रजापतिले यज्ञ गर्दा बलि दिएको बोकाको टाउको त्यो अग्निकुण्डमा राखिएको छ, त्यही बोकाको टाउको त्यो पनि पछिल्तिर मुख फर्काएर बचाइदेऊ जाऊ वीरभद्र। शिवजी भन्न लाग्नुभयो।
ए वीरभद्र, दक्ष प्रजापतिकी पत्नीले साह्रै विलम्ब गरेकी छन्।
हजुर हजुर,
जाऊ, त्यो होमन यज्ञमा रहेको बोकाको टाउको पश्चिमतिर मुख फर्काएर दक्ष प्रजापतिलाई जीवित गराइदेऊ।
जो आज्ञा प्रभुदेव। आखिरीमा वीरभद्रले चाहेको पनि यही थियो। सकेश दक्ष प्रजापति, अब तेरो यो टाउको काटेर बोकाको टाउको गाडिदिनेछु।
केश वीरभद्र। प्रभुदेव, जो आज्ञा हजुरले भने बमोजिम दक्ष प्रजापतिको टाउकोमा गएर बोकाको टाउको गाडिदिए प्रभुदेव, भनी बक्स्यो सरू के आज्ञा दिनुहुन्छ?
ठिक छ वीरभद्र, तिमीले अब तिम्रो काम सकाइसकेको छौ।
हजुर। हजुर।
जाऊ, तिमी आफ्नो ठाउँमा गएर बस, म मेरो सतीलाई लिन जानेछु।
ओम नमः शिवाय।
हरि वीरभद्र निक्लेर गए दक्ष प्रजापतिका यज्ञमा साम्ब सदाशिवजीले प्रवेश गरिदिनु हो। अनि त्यहीको जल छर्किने भएको थियो। यक्ष गन्धर्व दैत्य किन्नर नाग अप्सरा सारालाई प्रभुले उद्धार गरिदिएर पठाइदिनु भयो। अनि सती हा सती हा सती भनेर त्यो सतीको पीठ जब आफ्नो शरीरमा राखेर विश्व ब्रह्माण्ड परिभ्रमण गर्नुभएको शिवजी जहाँ जहाँ सती देवीको अङ्ग प्रत्यङ्ग पतन हुँदै गयो त्यहाँ त्यहाँबाट एक एक पीठ उत्पत्ति हुँदै जाँदा भारतवर्षभरिमा 1,50,00,000 शिवपीठहरू उत्पत्ति भए। जसले एउटा पीठको मात्रै दर्शन गर्यो भने पनि तपाईँ हाम्रो जीवन साहित्य मुक्ति हुनेछ भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। हरिहर क्षेत्र देवघाटको जल स्नान गरेर हरिसी महादेवको दर्शन र बागमतीको जलले स्नान गरेर ज्योतिश्वर पशुपतिनाथको दर्शन गरियो भने सारा जीवन मुक्ति धन्य भनेर राजा परीक्षितलाई बताउनु भएको यो वृत्तान्त मैले हजुरलाई प्रस्तुत गरेँ। यति गरियो भने जीवनमा गरिएका सारा पाप कर्महरू नाश हुनेछन्। जय शम्भो। कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती।
कति राम्रो मन्दिर पशुपति सलल बगेकी। पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, शङ्करजीको दर्शन गर्ने पापी पनि दर्शन, शङ्करजीको दर्शन गर्ने पापी पनि दर्शन। कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, हरि सलाला बगेकी बागमती।
आयोजक परिवारका सदस्यहरू त्यो ढलेका कलशहरू सबै पानी भरेर यता राखिदिउँ है। त्यो बिचको कलश उठाइदिनु होला है।